ओम नमः शिवाय, हर हर महादेव शम्भो। वर्षको सबैभन्दा पवित्र र ठूलो रात्रि जसलाई हामी शिवरात्रि भन्ने गर्दछौँ, यसको सम्पूर्ण जानकारी हजुरहरू समक्ष म बताउन गइराखेको छु। यस वर्ष यसको तिथिमिति के रहेको छ र यस दिनका दिनमा 4 प्रहरको पूजा विधान छ, जसलाई गर्नाले ठुलाभन्दा ठुला मनोकामनाहरू पनि परिपूर्ण हुन्छन्। कति बजे गर्नुपर्दछ, के के चिज चढाएर गर्नुपर्दछ, त्यसको सम्पूर्ण जानकारी गराउँदै सरलतम पूजाविधि के रहेको छ, के के कर्म गर्न हुन्छ, के के कर्म गर्नु हुँदैन, जुठा सुत्केरा रजस्वला भएमा कसरी अगाडि बढ्नुपर्दछ, के के चिज चढाउन सकिन्छ र के के चिज चढाउनु हुँदैन, के के कुरामा सावधान हुनुपर्दछ, सम्पूर्ण शिवरात्रि विशेषलाई लिएर महिमा, तिथि, मिति, विधि, नियम सम्पूर्ण जानकारी लिएर यस वर्ष पनि म उपस्थित भएको छु। सम्पूर्ण हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका, विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण वैदिक धर्मानुरागी र सम्पूर्ण शिवभक्तहरूमा, भगवानका भक्तहरूमा, सम्पूर्ण नेपालीहरूमा यो शिवरात्रि महापर्वको अनन्त अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्ण भक्त महानुभावहरूलाई हाम्रो जिज्ञासा परिवारमा म धर्मराज अर्याल स्वागत गर्न चाहन्छु। जय जय साम्ब सदाशिव, ओम नमः शिवाय। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। कहिले रहेको छ शिवरात्रि महापर्व भन्दा विक्रम सम्वत 2082 साल फाल्गुनको 3 गते आइतबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2026 फेब्रुअरी 15 तारिकको दिनमा फाल्गुन महिनाको कृष्ण पक्षको चतुर्दशी तिथि हामीलाई यस दिनका दिनमा प्राप्त हुन गएको छ, जसलाई हामी शिवरात्रि महापर्व भनेर बुझ्ने गर्दछौँ। वर्षमा चारवटा महारात्रिहरू हुने गर्दछन्, अर्थात् चारवटा ठुला रात्रिहरू हुन्छन् जसको असाध्यै ठुलो महिमा छ, जसलाई हामी जन्माष्टमी भन्छौँ, पहिलो रात्रि जसलाई मोहरात्रि भनेर बुझ्ने गर्दछौँ। र दसैँको बेलामा आउँछ कालरात्रि, जसलाई भगवती कालीको उपासना गरेर भद्रकालीको पूजा गरेर मनाइन्छ भने जुन हामीले बुझ्ने गर्दछौँ औँसीको रात्रि जसलाई लक्ष्मी पूजाको दिन भन्ने गर्छौँ, जसलाई सुखरात्रि भनिन्छ भने यो फाल्गुन कृष्ण पक्षको रात्रिलाई महाशिवरात्रि भन्ने गरिन्छ। वर्षको सबैभन्दा पवित्र र सबैभन्दा ठुलो रात्रि भनेको महाशिवरात्रि हो, जो पावन दिन हामीलाई यस वर्ष यस दिनका दिनमा प्राप्त भएको छ। यस दिनका दिनमा हामीलाई त्रयोदशी पश्चात चतुर्दशी तिथि प्राप्त भएको छ, अर्थात् 35 घडी 39 पला हामीलाई यस दिनका दिनमा चतुर्दशी तिथि प्राप्त भएको छ। बेलुका 4 बजेर 53 मिनटबाट चतुर्दशी तिथि सुरुवात भएर अर्को दिन अर्थात् फाल्गुनको 4 गते फेब्रुअरी 16 को बेलुका 5 बजेर 35 मिनटसम्म हामीलाई चाहिँ चतुर्दशी तिथि प्राप्त हुन गएको छ। त्यसै कारणले गर्दा जुन दिनका दिनमा मध्यरात्रिको समयमा हामीलाई चतुर्दशी तिथि प्राप्त हुने गर्दछन्, त्यसै दिनका दिनमा हामीले महाशिवरात्रि व्रत पूजा आराधना सेवा गरेर अगाडि बढ्ने गर्दछौँ। त्यसै कारणले गर्दा फाल्गुनको 3 गते फेब्रुअरी 15 को दिनमा विश्वभरमा हजुरहरूले महाशिवरात्रि पर्वलाई हर्षोल्लासमा व्रत उपासना सेवा पूजा आराधना गरेर अगाडि बढ्न सक्नुहुनेछ, बढ्नुहोला। र जसले चतुर्दशी तिथिका दिनमा श्राद्धादिक कर्महरू गर्दै हुनुहुन्छ उहाँहरूले भने फाल्गुनको 4 गतेका दिनमा अर्थात् सोमबारको दिनमा फेब्रुअरी 16 को दिनमै हजुरहरूले चतुर्दशीका कर्महरू जसले श्राद्धादिक गर्नुहुन्छ उहाँहरू गरेर अगाडि बढ्नुपर्ने यस्तो तिथिमान हजुरलाई यस दिनका दिनमा प्राप्त भएको छ। महाशिवरात्रि भनेको भगवान शङ्कर यस ब्रह्माण्डमा निराकार स्वरूपबाट, त्यो परब्रह्म स्वरूपबाट कैलाश पर्वतमा रहने, जसले बागम्बर धारण गर्नुभएको छ, कपुर जस्ता गोरा, जसले गङ्गा धारण गर्नुभएको छ, सर्पका माला लगाउने, त्रिशूल लिने, रुद्राक्ष धारण गर्ने यस्ता परब्रह्म परमात्मा भगवान शङ्कर रूपमा प्रकट हुनुभएको पावन दिन भनेको महाशिवरात्रि हो। ब्रह्मा र विष्णुको बीचमा ज्योतिर्लिङ्गको रूपमा प्रकट हुनुभएको पावन दिन हो। र पुराणहरूमा प्रसङ्ग अनुसार चाहिँ कुनै बेला अक्षय तृतीयाका दिनमा र कुनै बेला चाहिँ यही महाशिवरात्रिका दिनमा भगवती पार्वतीका साथमा भगवान शङ्करले विवाह गर्नुभएको कारणले गर्दा पनि यसलाई हामीले विशेष दिन पनि भन्ने गर्दछौँ। भगवानको एक प्रकारले वर्षगाँठ पनि हो, त्यसरी बुझ्नुपर्दछ। भगवान शङ्करको प्राकट्य उत्सव पनि हो। धेरै तरिकाले यो अत्यन्त ठुलो पावन दिन हो। भगवान शङ्करका शिवभक्तहरूले असाध्यै हर्षो उल्लासका साथमा यस दिनका दिनमा पूजा आराधना सेवा गर्नाले जे चितायो त्यही प्राप्त हुन्छ। भगवान शङ्करलाई आशुतोष भनिन्छ। छिणे रुष्टा छिणे तुष्टा रुष्टा तुष्टा छिणे छिणे, तुरुन्तै प्रसन्न भइबक्सने भगवान आशुतोषको सेवाले हामी नेपालीहरूका त भगवान शङ्कर राष्ट्रदेव पशुपतिनाथ हुनुहुन्छ। समस्त पशुहरूका, समस्त प्राणीहरूका, जीवात्माका पति हुनुहुन्छ भगवान पशुपतिनाथ। यस्ता प्रभुको हामी नेपालीहरूले त विशेष रूपमा कुनै न कुनै रूपमा भए पनि मनाउनै पर्दछ। अब के कसरी अगाडि बढ्ने म हजुरहरूलाई सम्पूर्ण विधि विधानसहित बताउनु छु र चार प्रहरको पूजाविधि र सरल पूजाविधि पनि बताउँछु, हेरेर अगाडि बढ्नुहोला। अब कसरी अगाडि बढ्ने त भन्दा भोलि शिवरात्रि भने आजकै साँझबाट हामीले घरको शुद्धता राख्ने, धोई पखाली गर्ने चिजहरू हैन, असन चिजहरू लुकाउनु पर्ने चिजहरू लुकाउनु पर्दछ र बेलुकैबाट हामीले शुद्ध शाकाहारी भोजन गरेर सुत्नु पर्दछ हैन। शनिबारको दिनमा प्रदोष व्रत पनि हामीलाई प्राप्त भएको छ, भगवान शङ्करकै हो प्रदोष व्रत पनि। त्यस कारणले गर्दा हामी चाहिँ बेलुकैबाट शुद्धता राखेर भगवान शङ्करको नाम लिएर सुत्ने र शिवरात्रिका दिनमा बिहान चाँडै गएर उठ्नुहोस् र सर्वप्रथम ओम नमः शिवाय, ओम हर हर महादेव यो नाम उच्चारण गर्नु, भगवानको नाम उच्चारण गर्नुहोस् र त्यसपछि हजुरहरू नजिकको ताल तले गङ्गाजी आदि कहीँ पनि पुग्न सकिन्छ भने यस दिनका दिनमा पुग्नु, नत्र भने हर हर गङ्गे भन्दै यस दिनका दिनमा स्नान गरेर भगवान शङ्करका भक्तहरूले विशेष गरेर सौभाग्यवती नारीहरूले राता खालका वस्त्रहरू धारण गर्नु, पुरुषहरूले सेता पहेँला खालका वस्त्रहरू धारण गर्नु, कालो र निलो वस्त्र हामीले धारण नगर्नु, गेरुवा खालका यस्तै खालका वस्त्रहरू धारण गर्नु असाध्यै असाध्यै राम्रो हुने गर्दछ। र यस दिनका दिनमा हामीले चाहिँ स्नान आदि कर्महरू गरिसके पछाडि बिहानकै समयबाट हामीले नित्य पूजा आराधना गर्नु, गुरु मन्त्रको जप गर्नु र बिहानै हजुरले चाहिँ म फल्नो गोत्रमा उत्पन्न भएको फल्नो नाम गरेको व्यक्तिले व्रत धारण गर्दछु, म आज भगवान शङ्करको पूजा गर्दछु भनेर अगाडि बढ्नु पर्दछ। जसको रजस्वला भएको पाँचौँ दिन भएको छ अथवा पाँचौँ दिनमा प्रवेश गर्नुहोस्, नुहाइसकेपछि यस दिनको व्रत उपासना गरेर अगाडि बढ्न सकिन्छ। 2 दिन 3 दिन 4 दिन भएकाले चाहिँ गर्न मिल्दैन, केवल भगवान शङ्करको कथा श्रवण गरेर बस्ने चाहिँ हैन, शुद्धता राख्ने भोजनमा त्यति मात्रै गर्न सक्नुहुन्छ। र जुठा सुत्केर पर्नुभएको छ भने कथा मात्रै सुन्ने र मानसिक रूपमा मनै मनले भगवान शङ्करको पूजन गर्ने, तर प्रत्यक्ष रूपमा जुठा सुत्केर परेकाले गर्न हुँदैन। भोजनमा शुद्धता भने हामीले राखेर भगवान शङ्करसँग जोडिन सक्छौँ। यो कुरालाई यसरी ख्याल गर्नु। अब यस दिनका दिनमा बिहानैबाट पूजा गर्ने हो कि रात्रिमा गर्ने हो, रातिमा गर्ने हो भन्दाखेरि भगवान शङ्करका सरलतम भक्तहरूले, सम्पूर्ण भक्तहरूले बिहानैबाटै हजुरहरूले चाहिँ 24 घन्टा भगवान शङ्करको पूजा आराधना गरेर अगाडि बढ्न सक्नुहुन्छ। बिहानैबाट देवालय मन्दिरहरूमा जाने, दर्शन गर्ने गर्न सकिन्छ। तर त जसले विशेष अनुष्ठान गर्न चाहनुहुन्छ, विशेष कामना सिद्धिका लागि भगवान शङ्करको यस दिनका दिनमा पूजा गर्नुभएको छ भने यो शिवरात्रि भनेको रात्रिकालीन विशेष हो। रातिको समयमा भगवान शङ्करको आराधनाको विशेष हो। एउटाले झुकिएर रातिको समयमा बेलपत्र चढाउँदाखेरि एउटा शिकारी, एउटा व्याधाको पनि उद्धार भएको महाप्रसङ्ग छ। त्यस कारणले गर्दा भगवान शङ्करका भक्तहरूले विशेष रूपमा रात्रिकालमा पूजा गर्ने गरी दिनभरि तयारी गर्ने, विभिन्न देवालयहरूको दर्शन गर्ने, सामान्य रूपमा भगवानको शङ्करको घरमा पूजा गर्ने, तर साँझको समयमा चार प्रहरमा पूजा गर्नुपर्दछ। चार प्रहरमध्ये पहिलो प्रहर कुन हो त भन्दाखेरि बेलुका 6 बजेबाट 9 बजेसम्मको समय, अर्थात् बेलुका सूर्य अस्ताइसके पछाडिको 9 बजेसम्मको समय भनेको प्रदोषकाल भनिन्छ। त्यस प्रहरमा पहिलो पटक भगवान शङ्करको विशेष चार प्रहरमध्ये पहिलो प्रहरको पूजा आराधना गर्नुपर्दछ भनेर शास्त्रमा शिव महापुराणमा यसको ठुलो विधान छ। ठुलाभन्दा ठुला मनोकामना पनि सिद्ध हुन्छन्। धन, मान, प्रतिष्ठा, विद्या, बुद्धि, विवेक के चाहन्छ, राजनीतिक उद्देश्य छ कि हामीले राष्ट्रमा पनि सही जनप्रतिनिधि आउन् त्यो अपेक्षामा राख्न सकिन्छ। जनप्रतिनिधिहरूले पनि हैन सफलता प्राप्त गर्न सकोस्, देश बनाउन सकियोस् भनेर यो अनुष्ठान गर्न सकिन्छ। हेर्नुहोस्, धेरै रूपमा भगवान शङ्करका भक्तहरूले गर्नु। र प्रथम प्रहरमा पूजा गर्दाखेरि कसरी गर्ने भन्दाखेरि सर्वप्रथम हामीले सम्पूर्ण तयारी गरेर पूर्व फर्किन मिल्ने वा उत्तर फर्किन मिल्ने गरी हामी बस्नुपर्दछ। सक्नेहरूले समूहहरूले के भन्छ भने यसले चाहिँ पार्थिव ज्योतिर्लिङ्गको निर्माण गर्नु, अर्थात् माटोद्वारा तुरुन्त ज्योतिर्लिङ्ग निर्माण गरेर त्यसैको अभिषेक गर्नु भनेर भनेको छ। जल उत्तरतर्फ खस्ने गरी हामीले चाहिँ अगाडिपट्टि दियो गणेश कलशको स्थापना गरेर शिवलिङ्गको अगाडिपट्टि स्थापना गर्नुपर्दछ। त्यसका लागि अब अरू भएन भने हामीले पहिला ओम लेख्ने, स्वस्तिक लेख्ने वा चाहिँ लेखेर त्यसमाथि कलश, कलशमाथि थाली, थालीमाथि सानो ज्योतिर्लिङ्ग, ज्योतिर्लिङ्ग अङ्गुष्ठ बराबरको हुनु राम्रो भनेको छ है। घर गृहस्थमा, मन्दिरमा कहीँ पनि हामीले अनुष्ठान गर्न सक्छौँ। रात्रिकालीन चार प्रहरमध्ये पहिलो प्रहरमा हामीले एउटा ज्योतिर्लिङ्गको स्थापना गरेर भगवान शङ्करलाई ओम नमः शिवाय, अरू केही जानिएन भने ओम नमः शिवाय, नत्र विशेष के भनेको छ भने भगवान शङ्करलाई यस्तै यो बेलामा चाहिँ ओम ह्रीम ईशानाय नमः भने, अर्थात् भगवानका पाँचवटा शिर भनिन्छ भगवान शङ्करका, जसमध्ये माथि फर्किएको शिरको नाम ईशान शिर हो। अर्थात् ईशान नामले भगवान शङ्करको यो प्रहरमा पूजा आराधना गर्ने, भगवान शङ्कर आइदिनुहोस् भन्नु, शिव पार्वतीका साथमा नन्दी भृङ्गी होइन कृतिमुख आदि सर्पहरू, भगवानका भूत प्रेत आदि सम्पूर्ण पार्षदहरूका साथमा आउनुभएको छ। फेरि भूत प्रेतलाई पनि बोलाउने भन्नु होला। भगवान शङ्करसँग आएका सिंहले अर्थात् नन्दी अर्थात् साँडेलाई पनि खाँदैन, भगवान गणेशको मुसो र भगवान शङ्करले लगाउने गलाको सर्प पनि मिल्छन्। त्यस कारणले गर्दा तिनीहरूको भय हुँदैन। भगवान शङ्करका साथमा सम्पूर्ण शिव परिवार आइदिनुहोस् भनेर ज्योतिर्लिङ्गमा भगवानलाई एउटा बेलपत्र चढाएर आवाहन गर्नु र आवाहन गरिसकेपछि भगवान शङ्करलाई यो बेलामा चाहिँ विशेष रूपमा गङ्गाजलले अभिषेक गर्ने भनेको छ। दुध, दही, घिउ, मह, चिनीले अभिषेक गरिसकेपछि एकैछिन ओम नमः शिवाय भनेर जान्नेहरूले रुद्रीका मन्त्रहरूद्वारा अभिषेक गर्नु। त्यसपछि भगवान शङ्करलाई चाहिँ चन्दन, फुल, अक्षता, बेलपत्र र भगवानका भक्तहरूले त्रिशूल भन्छ, अर्थात् भस्म खरानी चढाउन र रुद्राक्षीको माला लगाउन र चढाउन, धारण गर्न भन्छ र बेलपत्र भगवान शङ्करलाई चढाउने र गङ्गाजल, यी चार चिजहरू भगवान शङ्करका भक्तहरूले राख्नै पर्दछ। र भगवान शङ्करलाई नटुक्रिएका अक्षताहरू, पहेँलो चन्दनहरू यस दिनका दिन अर्पण गरेर धूप, दीप, नैवेद्य र भगवान प्रसादहरू भोग लगाउनु र शिवजीको जल झर्ने ठाउँबाट आधा प्रदक्षिणा हुन्छ। यसरी घुम्ने, जल झर्ने ठाउँमा पुग्ने, फेरि उल्टो फर्केर फेरि उतापट्टि आउने शिवस्यार्ध प्रदक्षिणा भनेको छ, अर्थात् जल झर्ने ठाउँ नाग्नु हुँदैन भनेको छ, अभिषेक गर्ने। त्यसपछि आएर भगवानलाई चाहिँ भजन कीर्तन गर्दै यो प्रथम प्रहरको यहाँनिर पूजाविधि परिपूर्ण हुने गर्दछ। यसरी हामी त्यति बेलासम्म ओम नमः शिवाय मन्त्रको जप गर्दै भजन कीर्तन गर्दै 9 बजेसम्म बस्ने। अब 9 बजे पछाडि के गर्नुपर्दछ त भन्दाखेरि एउटा पवित्र स्थानमा एउटा छुट्टै हाम्रो थालीमा कहीँ पनि अब त्यो जुन पहिलो प्रदोषकालमा पूजा गरेको ज्योतिर्लिङ्ग छ त्यसलाई हटाएर त्यहाँ राख्ने र त्यहाँ फेरि अर्को माटाको बनाएर वा अन्य कुनै वा चाहिँ त्यही ज्योतिर्लिङ्गलाई पनि गर्न सकिन्छ अवस्था नभएको खण्डमा, तर चार प्रहरमा चारवटा ज्योतिर्लिङ्गको पूजा गर्ने भनेको छ। माटाको बनाएर हामीले चाहिँ त्यो स्थापना गरेर फेरि भगवान शङ्करलाई विशेष रूपमा ऐको जस्तै गरी पूजा गर्ने, विशेष रूपमा दहीले अभिषेक गरेर एउटा मन्त्र भनेको छ ओम ह्रीं अघोराय नमः, ओम ह्रीं अघोराय नमः भन्दै भगवान शङ्करलाई, अरू जान्ने ओम नमः शिवाय यो भन्दै भगवानलाई पूजा आराधना गरेर धूप दीप नैवेद्य कति बजे भन्दा रातिको 9 बजेबाट 12 बजेको समयभित्रमा हामीले चाहिँ भगवान शङ्करको दोस्रो प्रहरको पूजा भन्छ, जसलाई निशीथकाल भनिन्छ। यो समयमा भगवान शङ्कर राति 12 बजेभित्र यो समयमा 9 बजे पछाडि पूजा गर्नु र भजन त्यहाँ अब 9 बजेबाट 9:30 बजीसम्म पूजा होला, त्यस पछाडि मन्त्र जप हैन, ध्यान सङ्कीर्तन जे गर्न सकिन्छ साधना गर्नु यो समयमा भनेर भनेको छ। त्यस पछाडि जब रात्रिको 12 बजे पूजा हुन्छ त्यति बेला हामीले त्यसलाई रात्रि 12 बजेबाट 3 बजेको समयलाई क्रियामा काल भन्छ। यो कालमा चाहिँ भगवान शङ्करको तेस्रो ज्योतिर्लिङ्ग, अब त्यो ऐ पूजा गरेको ज्योतिर्लिङ्ग हटाउने फेरि अर्को ज्योतिर्लिङ्ग स्थापना गर्ने र त्यसै गरी नै अगाडि गरे जस्तै गरी पूजा आराधना गर्ने र विशेष रूपमा भगवान शङ्करलाई घिउले अभिषेक गर्ने। थोरै हामीले हल्का तताउन पनि सकिन्छ घिउलाई, अभिषेक गर्न गाह्रो भएमा थोरै, धेरै तताउनु हुँदैन, ज्योतिर्लिङ्गमा तातो चिज नचढाउने भन्छ। ओम ह्रीं वामदेवाय नमः भनेर हामीले यो मन्त्र भन्दै ओम नमः शिवाय भन्दै भगवानलाई दुध दही घिउ मह चिनीले गर्ने र विशेष रूपमा घिउले अभिषेक गर्ने, ओम नमः शिवाय भन्दै 16 पटक अभिषेक गरे पनि हुन्छ। त्यसपछि धूप दीप नैवेद्य आरती पुष्पाञ्जली र मन्त्र जप भजन कीर्तन गर्ने। कति बजेबाट? 12 बजेबाट 3 बजे भित्रसम्म। यसरी पहिला पूजा गर्ने, त्यसपछि जप ध्यान गरेर बसिने हुन्छ र यो क्रियामा कालको पूजा भयो। अब जब 3 बज्छ हामी सुत्नु हुँदैन। विशेष अनुष्ठान हुने जनहरूले, केटाकेटी बुढाबुढी अशक्त हुनुहुन्छ भने उहाँहरू आराम गर्नुहोस्, तर विशेष भक्त र उपासना गर्ने जनहरूले यो नसुत्ने। र अब जब 3 बज्दछ, 3 बजिसके पछाडि हामीले अब भगवान शङ्करको चौथो प्रहरको पूजा गर्छौँ, जसलाई उषाकाल भन्ने गरिन्छ। ब्रह्म मुहूर्तको समयमा उषाकालमा 3 बजेबाट बिहानको 6 बजेभित्रमा के गरेछ भने ओम ह्रीं सद्यो जाताय नमः भन्दै एउटा ज्योतिर्लिङ्ग फेरि तिनटालाई हामीले सुरक्षित निकाल्यौँ। अब अर्को ज्योतिर्लिङ्ग चौथो प्रहरको त्यहाँ स्थापना गरेर हामीले चाहिँ भगवानलाई फेरि अभिषेक गर्ने र विशेष रूपमा महले अभिषेक गर्ने भनेको छ। ओम ह्रीं सद्यो जाताय नमः भन्दै भगवानलाई अभिषेक गरेर होइन बेलपत्रहरू, दुबोहरू, होइन सम्पूर्ण पूजा सामग्रीहरू चढाएर भगवान शङ्करको धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गरेर पूजा आराधना गर्नुपर्दछ। यसरी हजुरहरूले पूजा आराधना गरिसके पछाडि जब 3 बजेबाट 3:30 बजेसम्म पूजा आराधना हुन्छ, तत्पश्चात हजुरहरू चाहिँ स्नान गर्न जानुपर्दछ। सर्लक्क स्नान गरेर त्यहाँ हजुरहरूले आइसके पछाडि अब साङ्गेको कर्मलाई अगाडि लानुपर्दछ, समापनको कर्मलाई अगाडि लानुपर्दछ। भगवान शङ्करलाई फेरि धूप दीप नैवेद्य गरेर हैन, फेरि नयाँ पुष्पहरू टिपेर अर्पण गरेर हजुरहरूले चाहिँ दिव्य आरती गर्नुपर्दछ। र गरिसके पछाडि परमात्मासँग मैले प्रभु जानी नजानी चार प्रहरको हजुरहरूको सेवा पूजा आराधना गरेँ। लगभग 5 बजे पछाडि जब सूर्योदय हुन्छ 6 बजेतिर, त्यति बेला हजुरले सूर्योदय भइसकेपछि प्रभु जानी नजानी हजुरको सेवा गरेँ, पूजा गरेँ, आराधना गरेँ, मलाई सम्पूर्ण फल प्राप्त होस्, मबाट भएका भुलचुकहरूलाई क्षमा गरेर गरिदिनुहोस्। भगवान शङ्कर र माता पार्वती हामीसँग बसिदिनुहोस्, अन्य देवी देवताहरू फेरि बोलाउँदाखेरि आइदिनु होला, गणेशजी बुद्धिमा गएर बसिदिनु होला, सरस्वती हाम्रो जिउरामा बसिदिनु होला भनेर सबैलाई कामना गरेर परमात्मासँग क्षमा मागेर धूप दीप नैवेद्य आरती पुष्पाञ्जली जय जयकार गर्दै भए जतिका पुष्पहरू र चारवटा जुन रात्रिमा हामीले पूजा गरेका थियौँ त्यो ज्योतिर्लिङ्गलाई चाहिँ एउटा दिव्य पात्रमा टपरीमा केसीमा राखेर नजिकको ताल तलैया गङ्गाजी आदिमा कहीँ पनि गएर ओम ह्रीं तत्पुरुषाय नमः भन्दै हामीले चाहिँ सेलाउनु पर्दछ र गङ्गाजीलाई पनि धूप दीप गर्नुपर्दछ। नमस्कार गरिसकेपछि यहाँनिर हजुरको व्रत परिपूर्ण हुन्छ। केटाकेटी कन्या हैन ब्राह्मणहरूलाई दान दक्षिणा गर्ने, सेवादान गर्ने यस्ता कर्महरू गरिसके पछाडि हजुरको व्रत परिपूर्ण हुनेछ। र त्यसपछि हजुरहरूले चाहिँ भगवानलाई चढाएको प्रसाद ग्रहण गरेर हजुरको पारण हुन्छ र सिद्ध दान गर्ने। त्यसै गरी आएर हजुरहरूले शुद्ध शाकाहारी भोजन गरिसके पछाडि हजुरको यहाँनिर व्रत परिपूर्ण हुने गर्दछ। चार प्रहरको पूजाविधि यहाँनिर परिपूर्ण हुन्छ। यसरी गर्नुहोला। र बिहानैबाट जसले गर्न चाहनुहुन्छ उहाँहरूले बिहान सूर्योदय भएबाट दिउँसोको 12 बजेसम्मको सम्ममा एकपटक पूजा गर्ने र दिउँसोको 12 बजेबाट साँझको 6 बजेभित्रमा दोस्रो प्रहरको पूजा गर्ने, दोस्रो चरणको पूजा गर्ने र बेलुका 6 बजेबाट रातिको 12 बजेभित्रमा तेस्रो चरणको पूजा गर्ने र रातिको 12 बजेबाट बिहानको लगभग सूर्योदय बेलासम्म 6 बजेसम्मको समयमा चौथो चरणको पूजा गर्ने। यो विधानले पनि 24 घन्टामा हामी 6-6 घन्टाको अन्तरमा पनि पूजा गरेर आफ्नो पूजा विधिलाई लान सक्छौँ। तर शिवरात्रि भनेको रात्रिकालीन विशेष भएको कारणले गर्दा हजुरहरू यस दिनका दिनमा यो विधिद्वारा अगाडि बढ्नाले भगवान शङ्करका आशीर्वादले हरिको इच्छा भयो, भगवान शङ्करको इच्छा भयो भने तपाईँका सारा सारा मनोकामना, ठुलाभन्दा ठुला असाध्य खालका मनोकामना पनि अवश्यमेव परिपूर्ण हुन्छ भनेर शिव पुराणले बताएको छ, शिव महापुराणमा वर्णन गरिएको छ। यसरी हजुर गरेर अगाडि बढ्नुहोला। अब यस दिनका दिनमा हामीले के के कर्म गर्नुहुन्छ, के के कर्म गर्नु हुँदैन भन्ने सन्दर्भमा म थोरै छोटकरीमा हजुरलाई बताउँछु। जसले व्रत सेवा पूजा गर्नुहुन्छ, जसले ठुलो रूपमा गर्न सक्नुहुन्न, उहाँहरूले बिहानैबाट दर्शन गर्ने, भगवानको अभिषेक गर्ने, हैन, पूजा गर्ने, स्नान गर्ने, अरू केही नसक्ने नुहाइधुवाइ गरेर शुद्ध खालका वस्त्रहरू धारण गर्नुपर्छ। यो कर्मलाई गर्नुपर्दछ। नजिकको देवालयहरू, शिवालयहरू, पशुपतिनाथका क्षेत्रहरू कहीँ पनि शिवालयमा यस दिनका दिनमा पुग्नु, विदेशमा हुनुहुन्छ भने नुहाइधुवाइ गरेर भगवान शङ्करको मन्दिरमा एउटा बत्ती भयो भने बाल्नु, एउटा अगरबत्ती भयो भने बाल्नु, परमात्माको थोरै भस्म धारण गर्नु, यस दिनका दिनमा एकैछिन भए पनि रुद्राक्ष धारण गर्नु। तर भगवान शङ्करको नाममा भनेर गाँजा भाङ धतुरो खाने गर्नु हुँदैन। भगवान शङ्करले त सर्वप्रथम विष खानुभएको थियो, हैन। भगवान शङ्करले संसारका अभक्ष्य चिजहरू ग्रहण गरेर संसारको रक्षाका लागि खानुभएको थियो, न कि कतिपय पुराणमा त प्रमाणै छैनन् भगवान शङ्करले यस्ता खाएका भन्ने कुराहरू। तथापि स्वस्थानी आदिमा कहीँ वर्णन छ भने जगत रक्षाका लागि भगवानले यी चिजहरू ग्रहण गर्नुभएको थियो। भगवान शङ्कर अलौकिक हुनुहुन्छ, जसले सर्प धारण गर्नुहुन्छ, त्रिनेत्रधारी हुनुहुन्छ, कपुर जस्ता गोरा हुनुहुन्छ, नाङ्गै भगवान शङ्कर हिमालयमा निवास गर्नुहुन्छ। त्यस कारणले गर्दा परमात्माको अनुकरण भन्दा नि अनुसरण हामीले गर्नुपर्दछ, परमात्माले बताएको बाटोमा हिँड्नुपर्दछ। र यदि साँच्चै नै अनुकरण गर्छौँ भने गाँजा भाङ धतुरो मात्र किन, सर्वप्रथम विष खाउँ, विष खाएर बचिएछ भने गाँजा भाङ धतुरोलाई पनि हामी अनुसरण गरौँला। हिमालयमा बस्ने, नाङ्गै बस्ने, बाघमा धारण गर्ने यी कुरा त हाम्रा पराका कुरा सकिन्न। त्यस कारण त भगवान शङ्करले बताएको बाटो शिव दर्शनलाई हामीले ग्रहण गरेर अगाडि बढ्नुपर्छ। अब यस दिनका दिनमा मन्दिरहरूमा गएर भगवान शङ्करलाई दुध दही घिउ मह चिनीले अभिषेक गर्ने यो कर्म पनि हामीले गर्नुपर्दछ। र शिवजीका नाममा शिव बाबाहरूलाई, शिव भक्तहरूलाई, जोगीहरूलाई दान दक्षिणा गर्ने, महात्माहरूलाई जलपान गराउने, केही कुराहरू खुवाउने यस्ता कर्महरू गर्ने, रुद्राक्षको धारण गर्ने, निधारमा भस्म धारण गर्ने, भगवान शङ्करका शिवलिङ्गहरूमा बेलपत्रहरू अर्पण गर्ने, यी कर्महरू हामीले यस दिनका दिनमा गर्नुपर्दछ। र यसै गरी यस दिनका दिनमा गर्न नहुने कर्म भनेको जोगी महात्माहरूको अपमान गर्ने, यस्तो कर्म गर्नु हुँदैन। यसै गरी आएर पशु चौपायाहरूको अपमान गर्ने, हिंसा गर्ने, यस्ता कर्महरू गर्नु हुँदैन। लसुन प्याज जस्ता चिजहरूबाट पर रहने, माछा मासु जस्ता चिजहरूबाट पर रहने। र यस दिनका दिनमा चाहँदा चाहँदै सक्दा सक्दै पनि जसले व्रत गर्दैन त्यसलाई धेरै गाली गरिएको छ। जन्तु जन्म सहस्रेषु भ्रमन्ते नात्र संशय भनेको छ, अनेकौँ जन्म जन्मान्तरको दुःख पाइन्छ भनेको छ।
वर्षका 4 रात्रिहरूमा व्रत उपासना गर्नु भनेको छ। त्यस कारणले गर्दा शिवरात्रिमा जति सक्दो व्रत बस्न सक्नुहुन्छ। औषधि खानुपर्ने, केटाकेटी अशक्त जनहरूले यस दिनका दिनमा रोटी खाने, सिधै नुन खाने, यस्ता कर्म गर्नु पर्दछ। भात खाने, असन चिजहरू खाने कर्म गर्नु हुँदैन। केवल शुद्ध खाएर भए पनि, बिहान नुहाइधुवाइ गरेर भए नि भगवान् शङ्करलाई यस दिनका दिनमा सम्झन पर्छ भनेर भनेको छ। जसले यस दिनका दिनमा व्रत उपासना गर्छ के भनेको छ भने सर्वान भोक्तान महाभोगान ततो मोक्षमा वाप्नुयात भनेको बाँचुन्जेल सुख शान्ति समृद्धि पाइन्छ र शरीर छुटे पछाडि मोक्षको प्राप्ति हुन्छ भनेर त्यत्रो त्यत्रो ठुलो महिमा गाइएको दिन्छ। त्यस कारणले गर्दा यो कर्म गरेर हजुर यस दिनका दिनमा अगाडि बढ्नु। दिउँसोमा सुत्नु हुँदैन जसले व्रत लिनुभएको छ, तेल नखानु होला यस दिनका दिनमा, मैथुन गर्नु हुँदैन र चाहिँ मैथुन अथवा यौन सम्बन्ध राखेका वस्त्रले गएर शिवलिङ्ग दर्शन गर्ने आदि कर्म गर्नु हुँदैन। दधीचीका छोरा सुदर्शनले त्यही गर्दा भगवान् शङ्करले त्रिशूल प्रहार गरेर त्यसको अन्त्य गर्नुभएको थियो, अन्त्य गर्ने प्रयास गर्नुभएको थियो भनिन्छ। त्यस कारणले गर्दा शुद्धता जतिसक्दो हामीले यस दिनका दिनमा राख्ने कर्म गर्नुपर्दछ। र जसले व्रत लिनुभएको छ उहाँहरूले यस दिनको बिहानको सूर्योदय भएबाट अर्को दिन शिवरात्रिको अर्को दिनको बिहानको सूर्योदयसम्म व्रतका नियमहरू लिनुपर्दछ। अब रात्रि शिवरात्रि भनेर साँझमा गएर भोजन गरे पनि सकियो। यस कारणले गर्दा 24 घन्टा हामीले खानु हुँदैन। यो समयमा दुध हैन, फलफुलहरू ग्रहण गर्ने आदि कर्महरू गर्न सकिन्छ। नसक्ने जनहरूले हैन रोटीहरू खाने, शुद्धता गर्ने यी कर्महरू गरेर अगाडि बढ्नुपर्दछ। अब भगवान् शङ्करलाई के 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 चिज चढाउनुहुन्छ म छोटकरीमा हजुरहरूलाई बताउँछु। भगवान् शङ्करलाई बेलपत्र असाध्यै प्रिय छ, 3 पात भएको चिज चढाउनु। र भगवान् शङ्करलाई हामीले सेता पहेँला खालका ध्वजाहरू, वस्त्रहरू, बागम्बर वस्त्रहरू चढाउनु असाध्यै राम्रो छ। दुबो चढाउनुहोस्, तुलसी पत्र पनि चढाउनुहुन्छ भनेको छ। तुलसी चढाउनु कतिपय भ्रम छ, चढाउनुहुन्छ र भगवान् शङ्करको प्रसादमा बेलपत्र र तुलसी राखिदिनु पर्दछ भनेको छ। र भगवान् शङ्करका भक्तहरूले यस दिनका दिनमा भगवान् विष्णुको पनि पूजा आराधना गर्नुपर्दछ भनेको छ। यो कुरालाई पनि ख्याल गर्नु। त्यसै गरी आएर भगवान्का यस दिनका दिनमा पूजा गर्दै गर्दाखेरि शिवजीको पूजाभन्दा अगाडि नन्दीको, सर्पको, कृतिमुखको, कार्तिकीयको, गणेशजीको, माता पार्वतीको पूजा आराधना गर्नु, उनीहरूलाई पनि सम्झिनु र बल्ल भगवान् शङ्करको पूजा गर्नु, पार्षदको पूजन गर्नु भनेर भनेको छ। यो कुरालाई ख्याल गर्नु। भगवान्लाई पञ्चामृतहरू चढाउनु, पञ्चामृतहरू बाँड्ने यस्ता कर्महरू यस दिनका दिनमा भगवान्लाई चढाउनु पर्दछ भनेको छ। र भगवान् शङ्करलाई चढाउनु नहुने भनेको चिज भनेको तातो वस्तुहरू, तातो तातो खिर लगाएर भोग लगाउनु हुँदैन, चिसो बनाएर खिरहरू, किनकि भगवान् शङ्करले विषपान गर्दाखेरि उहाँको गलामा तातो हुने गर्छ, त्यही भएर जल चढाउँदा भगवान् खुसी हुने भनेर भनिन्छ। त्यस कारणले त तातो चिज नचढाउनु। त्यसै गरी आएर टुक्रिएका अक्षताहरू पनि भगवान् शङ्करलाई चढाउनु, चामलको टुक्रिएका दाना पनि नचढाउनु। सग्ला अक्षता चढाउनाले अक्षय पुण्यको प्राप्ति हुन्छ भनेको छ। श्रीमान श्रीमती मिलेर गर्नाले अखण्ड सौभाग्य प्राप्त हुन्छ भनेर भनेको छ। यो कुरालाई ख्याल गर्नु। भगवान् शङ्करलाई र माता पार्वतीलाई भने ऐना काइँ चुरापति जस्ता चिजहरू अर्पण गरिदिनाले अखण्ड सौभाग्य प्राप्ति हुन्छ र त्यसैलाई प्रसादको रूपमा नारीले धारण गर्नाले सौभाग्यको वृद्धि हुन्छ भनेर भनेको छ। यो कुरालाई ख्याल गर्नु। र यस दिनका दिनमा हामीले चाहिँ जति सक्दो शुद्धता राख्ने र असन चिजहरूबाट पर रहेर दिनभरि पाठ पारायण, जप, ध्यान, मनन, कीर्तन, सत्सङ्ग, देवदर्शन आदि कर्महरू गरेर अगाडि बढ्नाले कुनै न कुनै रूपमा सानोभन्दा सानो रूपमा पनि यस दिनका दिनमा परमात्मासँग जोडिनुहोला। सम्पूर्ण नारीहरूले ओम शिवाय नमः यो मन्त्रलाई जप गर्ने र सम्पूर्ण पुरुषहरूले ओम नमः शिवाय यो मन्त्रलाई जप गरेर अगाडि बढ्नाले भगवान शङ्कर जो दयाका खानी कर्पूर गौरम करुणावतारम हुनुहुन्छ, जसले समस्त प्राणीहरूले असुरलाई, सर्पलाई पनि शरणमा लिनुभएको छ, भूतप्रेतलाई पनि भगवानले शरणमा लिनुभएको छ र सम्पूर्ण भक्तहरूलाई जसले आफूले बागम्बर वस्त्र धारण गरेर कैलाशको हिउँमा बसेर भए पनि जसका आशीर्वादले कुबेर बनेका छन्, कुबेर भगवान शङ्करकै आशीर्वादले भएका हुन् र समस्त जगतका दर्शनहरू, समस्त सिद्धान्तहरू भगवान शङ्करबाटै प्रकट भएका हुन्। यस्ता परात्पर परब्रह्म परमात्मा भगवान राष्ट्रदेव पशुपतिनाथ भगवानको सेवा गर्नाले अप्राप्य केही छैन। जसले सुनै सुनको स्वर्ग दिनुभयो तर आफू हिउँमा बस्नुभयो। यस्ता परब्रह्म परमात्मा परम वैराग्यका स्वरूप जो अघोर हुनुहुन्छ, जो घोर हुनुहुन्न, यस्ता वामदेव स्वरूप सद्योजात भगवान शङ्कर ईशान रूप, तत्पुरुष रूप, सद्योजात रूप र अघोर रूप र यसै गरी आएर भगवान शङ्कर सद्योजात रूप, यी पाँच भगवान शङ्करका शिर हुन् र भगवान शङ्करका पाँच रूप हुन् र त्यही पाँच रूपको मन्त्र नमः शिवाय, यी पाँच अक्षरको हुने गर्दछ। यो पञ्चाक्षरी मन्त्र र यी पाँच नामको स्मरणले सम्पूर्ण फल प्राप्त हुनेछ। केही कुराहरू अझै पनि बुझ्नु भएन, जान्नु भएन भने तपाईहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ र हामीसँग वाट्सएप मार्फत र कमेन्ट बक्स मार्फत जोडिएर अगाडि बढ्न सक्नुहुनेछ भन्दै सम्पूर्ण विश्वमा रहनुभएका भगवान शङ्करका भक्तहरूलाई यो शिवरात्रि महापर्वको अनन्त शुभकामना व्यक्त गर्दै म धर्मराज अर्याल यस भिडियोबाट बिदा लिने अनुमति चाहन्छु। भिडियो लामो भयो, तर हजुरहरूलाई सम्पूर्ण शास्त्रीय जानकारी दिने यो धर्मराजको सधैँको प्रयास हो भन्दै यस भिडियोबाट बिदा दिनुहोस्। ओम नमः शिवाय।